नेपाली राजनीतिको लगाम आफ्नो हातमा समाउन सफल राजनीतिज्ञहरूले नेपाललाई समृद्धिको दिशामा लिएर जाने सपना देखाउन थालेको लामो समयदेखि हो। तर यस्तो सपना देख्दै गर्दा पटक पटक सत्ता समीकरण, सरकार व्यवस्था परिवर्तन हुँदै आए पनि नेपालीले समृद्धिको सपना विपनामा देख्न पाएनन्। त्यसैले समग्र राजनीतिप्रति आम नेपालीको गुनासो, आक्रोश रहँदै आएको छ। त्यही आक्रोश भदौको अन्तिम साता सडकमा पोखिएपछि त्यसले तत्कालीन सत्ता समीकरण मात्र परिवर्तन भएन, पुनः एक पटक आम मान्छेमा देशले सही दिशा लिने आशा समेत पलाएको थियो। तर आन्दोलन सफल भएपछि उत्साहको लहर शान्त हुँदै जाँदा अब आन्दोलनकारी पुस्ता नै दिशाविहीन बन्न थालेको छ। के चाहियो भन्नेमा त एकजुट भए भने कसरी गर्ने भन्नेमा उनीहरूबीच गम्भीर मतभेद देखिन थालेको छ। जेनजी आन्दोलनको दबावमा तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिएपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। मुलुकले स्थायित्व र निष्पक्ष निर्वाचनको आशा राखेको छ। तर महिना दिनभन्दा बढी भइसके पनि मन्त्री परिषद पूर्ण हुन सकेको छैन। संसद पुनर्स्थापनाका लागि दर्ता भएका रिटका कारण कानुनी अनिश्चितता बढेको छ। आन्दोलनको प्रारम्भिक चरणमा साझा नारा, समान माग र एउटै लक्ष्य जेनजी समूहलाई एकताबद्ध बनाएको थियो। तर अहिले त्यो एकता धमिलिँदै गएको छ। अलग अलग दृष्टिकोण, व्यक्तिगत महत्वाकांक्षा र सत्तामा प्रभाव जमाउने चाहनाले उनीहरूबीच दूरी बढ्दै गएको देखिन्छ। अहिले विभिन्न जेनजी समूहहरू नयाँ दल खोल्ने तयारीमा समेत देखिन्छन्। राजनीतिक वृत्तमा अहिले धेरैको ध्यान आकर्षित गरेका छन् सुदन गुरुङले। उनी औपचारिक रूपमा जेनजी आन्दोलनका नेता होइनन्, तर पछिल्ला निर्णयहरूमा उनको प्रभाव असामान्य रूपमा बढेको देखिन्छ। सरकार गठनदेखि मन्त्री परिषद विस्तारसम्मका विषयमा उनले सल्लाह दिने, निर्णयमा प्रभाव पार्ने गरेको आरोप जेनजी नेताहरूले नै लगाइरहेका छन्। जेनजी आन्दोलनका चर्चित नेतामध्ये मिरज ढुङ्गानाले छुट्टै दल खोल्ने घोषणा गरिसकेका छन्। यद्यपि उनको दलको नेताको नाम के भन्ने स्पष्ट भएको छैन। उनको भनाइमा आन्दोलनले ल्याएको ऊर्जा संस्थागत गर्न अब नयाँ राजनीतिक सङ्गठन चाहिएको हो। तर कस्तो सङ्गठन, नीति के भन्ने चाहिँ उनी आफैलाई समेत थाहा छैन। आन्दोलनको मूल आधार बनेको नारामा अहिले पनि जेनजी समूह एकमत छैन। राम्रो देश, सफा राजनीति र पारदर्शी शासन, तर त्यो नारा व्यवहारमा उतार्ने कुरामा भने उनीहरू नै दुविधामा देखिएका छन्। राजनीतिका जानकारहरूका अनुसार जेनजी समूहले सुरुवाती गुमाउँदै गएको छ। सत्ता र प्रभावको खेलमा उनीहरू पनि फस्न थालेका छन्। आन्दोलनका समयमा उनीहरूले उठाएका विषयको मूल्य र अबको व्यवहारबीच ठूलो अन्तर देखिन थालेको छ। महिना दिन अघि सडकमा युवा ऊर्जा देखिन्थ्यो। भ्रष्टाचारको अन्त्य, सुशासनका कुरा जोडतोडले उठाएका थिए। आन्दोलनले प्रणाली हल्लाएको भए पनि उनीहरू अहिले विकल्प दिन सकिरहेका छैनन्। फागुन 21 का लागि चुनावको घोषणा भइसकेको छ। त्यसका लागि दल दर्ता गर्ने मिति नजिकिँदै जाँदा जेनजी समूहबाट कम्तीमा 4वटा पार्टी गठनको तयारी भइरहेको छ। हरेक समूहले अन्य सबै समूहलाई गोलबद्ध गर्ने बताउँदै आएका छन्। विगतमा जस्तै उनीहरूले पनि मुद्दा उठाउन भन्दा दल दर्ता गरेर सत्ताको लगाम उसै गरी आफ्नै हातमा पारिरहन र नेपाली राजनीति आफ्नै वरिपरि घुमाउन बाहेक केही नहुने हो कि भन्ने आम मानिसमा त्रास देखिन्छ। जेनजी आन्दोलनले देखाएको ऊर्जा र साहस नेपाली राजनीतिको नयाँ पाना त थियो, तर त्यो ऊर्जा संस्थागत हुने भन्दा पनि सत्ता र शक्तिको स्वार्थमा रोमलिँदा नेपाली राजनीति थप गन्जागोलको अवस्थामा पो पुग्ने हो कि भन्ने चिन्ता आम मानिसमा देखिन थालेको छ।